कसैले मेरो शक्ति र मेरो भनेर दम नदेखा हुन्छ, छिट्टैभन्दा छिट्टो नारायणहिटी सफा गर्दै गरे हुन्छ। निर्मल निवासबाट चाहिँ नारायणहिटीतिर आउनेको दिनमा छिट्टै आउँदैछ। हामी कुनै पनि हालतमा यो नेपाललाई हिन्दू राष्ट्र कायम गरेर छाड्छौँ र राज संस्था कुनै पनि हालतमा हामी फर्काएर छाड्छौँ। त्यसलाई जस्तै किसिमको त्याग र बलिदान दिन परे पनि हामी तयार छौँ र त्यसको लागि हामी मुकाबिला मात्र होइन, नेपालमा राष्ट्रियता र स्वाधीनताको लागि राज संस्था र हिन्दू राष्ट्र कायम गरेर छाड्छौँ। सरकारले हामीप्रति यदि बल, यदि त्यस्तो किसिमको शक्ति प्रयोग गर्यो भने त्यसको मात्र होइन, यदि त्यस ठाउँमा कुनै दमन हुन गएको खण्डमा अब यो कोरोनाको यो समयले चाहिँ यो कोरोनाले त्यो संविधानलाई चाहिँ पखालेर अब चाहिँ अर्कै तरिकाको चाहिँ सिर्जना हुन लागेको एउटा चाहिँ शुभ सङ्केतको रूपमा हामीले लिएका छौँ। आज राजधानीमा झन्डै झाँकी ब्यान्ड बाजा सहितको त्यो किसिमको चाहिँ अहिले पूर्व तयारीको जुन हाम्रो भएको छ, यसमा काठमाडौँ, ललितपुर, भक्तपुर मात्र नभइकन काभ्रेदेखि नुवाकोटदेखि लिएर यो सिन्धुपालचोकको जुन पनि सामूहिक रूपमा उपस्थिति हामी पनि आउँछौँ, हामी पनि यसमा चाहिँ संलग्न हुन्छौँ भनेको जुन किसिमको हाम्रो पार्टीगत साथीभाइहरू मात्र नभइकन दाजुभाइ दिदीबहिनीहरूको जुन किसिमको आवाज, जुन किसिमको इच्छा जुन भइरहेछ, यो आजको गतिविधिले एक किसिमको साँच्चै भन्नुपर्दा नेपालमा राज संस्था अपरिहार्य हो भनेको यो र यो यसलाई हामीले चाहिँ एक किसिमको शक्ति प्रदर्शनको मात्र नभइकन नेपाली जनताको मन मस्तिष्कमा त राज संस्था आइ नै सक्यो, त्यसको एउटा चाहिँ टेलरको रूपमा अहिले चाहिँ प्रस्तुत हुनेको हामीले चाहिँ देखेको छौँ।
हजुर। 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 एउटा दसौँ हजार भन्दा बढीको सङ्ख्यामा मास काठमाडौँ उतार्नलाई दसौँ लाख त खर्च गर्नु पर्यो होला नि, होइन?
होइन, यस्तो हो, तपाईँलाई अस्ति पनि मोटरसाइकल र्यालीमा पनि कसैलाई 5 पैसा कसैलाई केही पनि दिएर कसैलाई पनि उपस्थित गर्ने गराएको होइन। र अहिलेको सवालमा पनि के भन्दा पार्टीले भन्दा पनि अहिले राज संस्थाप्रतिको आशा र केन्द्रबिन्दु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व लिनु र यहाँ अहिले खास भन्नुपर्दा राप्रपाकै मात्र कार्यकर्ता, राप्रपा मात्र समर्थकहरू आउनु लागेको होइन।
हजुर।
नेपाली काङ्ग्रेस नेकपाको देखा वितृष्ण भएकाहरू मलाई टोकेरै भनेको छ। मैले सिधा चाहिँ केपी ओलीलाई भोटै हालेको हो, यही हातले भोट हालेको हो, तर अब दिनेवाला छैन।
ए। अँ। अँ।
त्यो मात्र नभइकन अन्य पार्टीका पनि अब नेपाली काङ्ग्रेसको त उहाँहरूकै तानाबानामा उहाँहरूकै आफ्नै तरिका ऊ छ, त्यो त देखिहाल्यो। अहिले नेपाली काङ्ग्रेससँगको पनि परिस्थिति र नेकपाका पार्टीका परिस्थिति दाजुभाइ दिदीबहिनीहरूले एक किसिमको झन्डै भन्नुपर्दा न्युट्रलको अवस्था छ।
अँ।
त्यो न्युट्रलको अवस्थामा अब सही कुन हो भनेर चाहिँ केलाउँदै जाँदाखेरि बरु राज संस्था बोकेकै पार्टी हो कि, किनभने एक राजालाई फालेर यहाँ हजारौँ राजाको जुन किसिमको लक्षणहरू देखा परेका, आखिरमा त एक राजा नै उत्तम, एक अभिभावक ठिक भन्ने कुरा त जगजाहेर भइसकेको कारणले गर्दाखेरि पनि यो कतै एक पैसा खर्च नगरिकन स्वस्फूर्त रूपमा आफ्नो देश, आफ्नो राष्ट्र र आफ्नो धर्म बच्न र बचाउनको लागि अहिले पनि नगए कहिले जाने, अहिले पनि सहयोग नगरेर कहिले जाने भनेर, कहिले गर्ने भनेर जुन दाजुभाइ दिदीबहिनीहरूको जुन जनआकाङ्क्षाको एउटा शक्ति प्रदर्शनको रूपमा छ, त्यसकारण कहीँ कतै खर्चको कुरा त के जाओस्, बरु उपस्थितिको लागि हामी चाहिँ कसरी के गरेर व्यवस्थापन गर्ने र कुन तरिकाले सेड्युल मिलाउने भन्ने कुरामा हामी पूर्व तयारीका साथ हामी अहिले लागिरहेका छौँ।
अँ। हजुर। अँ। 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 हजुर। साँच्चै हो, नेपाली जनता निःशुल्कै रूपमा राजनीतिक दलको झन्डा बोकेर आउन तयार भइसकेछन् सडकमा?
होइन, तपाईँ आफै एउटा के देख्नुहोस् भन्दाखेरि अहिले यो नेपालको प्रत्येक जिल्ला प्रत्येक ठाउँमा
हजुर।
राष्ट्रिय झन्डाको उपस्थिति, राष्ट्रिय झन्डा लिएर जुन किसिमको र्याली, सभा, राजा हो देश बचाऊ, अब जुन किसिमको नारा जुन किसिमको घन्किरहेछ, तपाईँ एकजनालाई मात्र सोध्न सक्नुहुन्छ तपाईँले राष्ट्रिय झन्डा किन बोकेको, तपाईँलाई कहाँबाट के पैसा या के पायो भन्यो भने उनीहरूले मात्र भनेछ मैले नेपाली आमा र स्वाधीनताको लागि, राष्ट्रियको लागि, अभिभावकको लागि राष्ट्रिय झन्डा बोकेको हो भन्ने स्वस्फूर्त छ। त्यसकारण अहिलेको अवस्था पैसाको कुरा होइन, धनको कुरा होइन, मनको कुरा, धन शान्ति होइन, मन शान्तिको कुरा, देशको राष्ट्रिय शक्तिको लागि, देशको स्वाधीनताको लागि जुन किसिमको अहिले उल्लेखनीय रूपमा छ, आजको शक्तिले एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टी कुरा होइन, राष्ट्र बचाउनेको जुन किसिमका कुराहरूमा चाहिँ एउटा चाहिँ अमूल्य छाप चाहिँ छोड्नेछ भन्ने कुरामा
सिंहदरबार, बालुवाटार र शीतल निवासमा हलचल मचिन्छ होइन? तपाईँहरूले आज राजधानीमा देखाउने शक्ति प्रदर्शनले।
होइन। यो आफूलाई गणतन्त्रवादी धार भनेर चिन्न र चिनाउन खोजेकाहरूलाई एक झलक र अस्ति हामीले ठिक नारायणहिटीभन्दा अगाडि नै हामीले जुन किसिमको उपस्थितिले गर्दाखेरि नै गणतन्त्रवादीहरूको मुटु हल्लिसकेको छ।
हजुर।
यो कुरा विषयमा मैले भनिराख्नु पर्दैन, उहाँहरू आफआफै बरबराउन थालेको कुरा त जगजाहेकै छ। त्यसमाथि पनि अहिलेको अवस्थामा देशको परिस्थिति के भन्दा तपाईँ एउटा कुरा के भन्दा अहिले साँच्चै नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू त रोइराख्नुभन्दा गाइराख्नु बेर, गाइराख्नुभन्दा पनि झन्डै बरबराउनु पर्ने स्थितिको आएको थियो। कारण के हो भन्दाखेरि देशको अभिभावकको खोजिनी त्यो अवस्थामा छ। तर तपाईँले देखिहाल्नुभयो अहिलेको अवस्था दुर्दशा नि, हामीले भन्दा पनि उहाँहरूको अकर्मण्यताले गर्दाखेरि नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीप्रतिको मोहित र आकाङ्क्षाहरू चाहिँ बढ्दै गएको कुराले गर्दाखेरि यो चाहिँ प्रश्न भएको
भनेपछि केपी ओली प्रधानमन्त्रीले संसद विघटन गरिदिँदा त तपाईँहरूलाई जो राजावादी आफूलाई राष्ट्रवादी भन्नुहुन्छ तपाईँहरूलाई त लोटरी लागे बराबर भएर चाहिँ फाइदै फाइदा रहेछ तपाईँहरूलाई।
होइन। एउटा कुरा के भन्दाखेरि नेपाली जनता कुनै पार्टीको दास होइन, कुनै पार्टीको पेवा होइन, कुनै पार्टीको हली पनि होइन। त्यसकारण नेपाली जनतालाई खास केपी ओलीकै सरकारलाई, केपी ओलीकै दुई तिहाईलाई भनेको उहाँहरूलाई देश चलन पुरा 5 वर्षको माइन्डेट दिएकै हो। उहाँहरूले अहिले त्यो अवस्थामा चाहेको भए राष्ट्रपतिलाई पनि भुइँमा ल्याउन सक्ने, भुइँको व्यक्तिलाई पनि राष्ट्रपति बनाउन सक्ने, किनभने दुई तिहाईको दमको दुई तिहाईको शक्ति थियो।
हो।
तर उहाँहरूले त त्यसलाई के को रूपमा प्रयोग गर्यो भन्दाखेरि हामीले कहिलेकाहीँ के हुन्छ भन्दा मैले गल्ती गरेर केसम्म गर्न सकिन्छ भनेर गल्तीको परीक्षण र गल्तीको चाहिँ शैलीको आक्रमण जुन उहाँहरूको बढ्दै गएको र त्यसमाथि पनि यो उहाँहरूले आफ्नो शक्तिको उल्टा रूपमा प्रयोग गर्दै गर्ने, राष्ट्रपति जस्तो संस्था त अभिभावक हुनुपर्ने ठाउँमा चाहिँ कुनै पार्टीको एउटा चाहिँ त्यो कुनै पार्टी पनि पार्टीभित्रको पनि एउटा गुटको को जुन तरिकाले जुन चाहिँ उहाँको शैलीहरू यो मेरो भाषा होइन, उहाँहरूकै पार्टीको शीर्षस्थ नेताहरूको मात्र भाषा हो। त्यस कारणले मैले के भन्न खोजेँ भन्दाखेरि राज संस्थाप्रतिको अपरिहार्यता कुरा, हिन्दू राष्ट्रप्रतिको अपरिहार्यको कुरादेखि लिएर अनगिन्ती भ्रष्टाचारका कुराहरू, अनगिन्ती जुन किसिमका शैलीका कुराहरू, यो अहिले कोरोनाको अवस्थामा पनि देशले चाहिँ खास नाम कोरोना भन्दा पनि दुर्दशा, उहाँहरूले यो कोरोनालाई त एक किसिमले भन्नुपर्दा जनताहरू सडकमा निस्किन्छ, हामीप्रति चाहिँ यो गलत सन्देश, गलत ऊ हामीले अब चाहिँ के के गर्छ भनेर उहाँहरूले त्यसलाई चाहिँ ठमठमाउनुको लागि मात्र यो चाहिँ नाटकको खेली भइरहेको, त्यो नाटकको तानाबुना पनि उहाँहरूले नै देखाइसक्नु भयो। उहाँका शीर्षस्थ नेताहरूले को कतातिर के भन्दा पनि म कसैले कटाक्ष गर्ने पक्षमा छैन, तर यो हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था बोकेको, हिन्दू राष्ट्रको जुन बोकेको र त्यो मात्र नभइकन अर्को तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ अहिले सङ्घीयताको जुन किसिमको कुराहरू, सङ्घीयता नेपाल जस्तो देशमा कतिको फाप्छ र कतिको ठिक छ र कतिको छैन भन्ने कुरा अब चाहिँ के लगाइराख्नु पर्ने, अब पनि सङ्घीयताको विषयमा चाहिँ व्याख्या बयान गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने नेपालमा एक राजा फालेर 7 प्रदेश भनेको के हो, देशलाई प्रदेश, प्रदेशलाई विदेश पुर्याउनुको लागि षड्यन्त्रको एउटा चाहिँ चालको रूपमा देखिहाल्यो। देशलाई चिराएर काँक्रो जस्तो चिर्ने कि फर्सी जस्तो फुटाएर।
ल ल ल, यसको अर्को स्पष्टीकरण दिनुहोस् त। हिजो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजानको लागि तपाईँको पार्टीका सभासदहरूले पनि त ल्याप्चे लगाएका हुन् नि।
हेर्नुहोस् न, त्यति बेलाको स्थिति के भने कि माओवादीले जस्तो कि हामी जङ्गल जाने, हामीले हाम्रो पार्टीका त्यति बेलाका तत्कालीनका जुन चाहिँ सभासदहरूले विपक्षमा भोट हालेको, पक्षमा भोट हालेको त होइन, विपक्षमा भोट हालेको।
हजुर।
किन भन्दा त्यसमा त्योभन्दा पहिलाको संविधान सभाको 2064 सालको पछाडिको संविधान सभाको चुनावमा त्यति बेला एउटा के बनेको थियो भन्दाखेरि यो राज संस्थाको विषयमादेखि लिएर हरेक धाराहरूमा चाहिँ परिवर्तन गर्नै सकिँदैन, यो विषयमा बहस गर्नै पाइँदैन भन्ने किसिमको भएको ठाउँमा पछिल्लोमा चाहिँ के भन्दाखेरि जनताले दुई तिहाईले राज संस्थाको विषयमादेखि लिएर जुन सबै हिन्दू राष्ट्रको विषयमा चाहिँ विस्तृत रूपमा छलफल गर्न सकिने छ भन्ने कुराहरू बुँदागत रूपमा छलफल गर्न सकिने धारा भएको हुनाले ठिक छ, देशलाई संविधान कहाँ खोजेकै हो भने हामी विपक्षमा मत हाल्छौँ भनेर विपक्षमा मत हालेको। यसको मतलबमा सरकारलाई समर्थन, यसको मतलब चाहिँ यो पक्षमा हालेको होइन। यो कुरामा अलिकति भ्रमित भनौँ कि यो कुरामा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ जस्तो सञ्चारकर्मीको माध्यमबाट अलिकति स्पष्टता पुर्याउनु पर्ने जरुर छ।
हजुर।
कतै के भन्दाखेरि राप्रपाले चाहिँ धर्म बेच्यो, राप्रपाले चाहिँ राजसंस्था बेच्यो भन्ने किसिमका हामीले आरोप नलागेको पनि होइन। तर के हो भन्दाखेरि हामीले मैले अघि नै भने कि बन्दुक बोकेर जङ्गल जानुपर्ने कि संविधानलाई संविधान चाहिँ बन्न र बनाउनको लागि चाहिँ विपक्षमा मत हाल्नुपर्ने, दुई मध्ये एक मध्ये हामीले त्यसलाई विपक्षको रूपमा भोट हालेको हो, त्यसकारण अन्य होइन। तर अब नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले पनि मन्दिरमा जाने, टिका आफूले नगाउने, निधारमा घन्टी पनि ठुलो बजाउने, तर भोट हाल्ने बेलामा चाहिँ गणतन्त्रको पक्षमा जुन हालेको। तर कतै कतै त मैले के पनि आवाज सुनेको छु भने मलाई राजा चाहिन्छ, तर राजा चाहिन्छ भने मैले सूर्यमा भोट हालेँ, मलाई राजा चाहिन्छ तर सूर्यमा चाहिँ रुखमा भोट हालेँ भन्ने किसिमका पनि त्यति बेला छ। तर अहिले चाहिँ जनता घृणित मात्र होइन, जनता अहिले चाहिँ तिरस्कृत लज्जित भएको अवस्थामा अब बुझाउनु पर्छ।
यदि यहाँले भने जस्तै हो भने तपाईँको पार्टीका अध्यक्ष किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उप प्रधानमन्त्री बन्नुभयो त?
हो, सही कुरा हो।
सरकारमा किन गयो राप्रपा?
यही कुरा हामीले पनि तपाईँले जस्तै हामीले पनि यी कुरा पटक पटक केन्द्रीय कमिटीको मिटिङमा हामीले कुरा उल्लेख गरि नै सक्दा र उहाँले पनि यो कुरामा हामी विशेष गरी पहिलो केपी ओलीको सरकार, यो सरकार पहिलोको सरकारमा बाहेक प्रचण्डको सरकारमा र शेरबहादुर देउवाको सरकारमा चाहिँ गएको कमी भयो।
पहिलो सरकार।
यो हाम्रो भुल हो, यो हाम्रो कमजोरी नै हो। हुन त बिचमा त्यहाँ विभिन्न किसिमका अप्ठ्यारा अप्ठ्यारो बाधा अडचनहरू थियो, तर पनि उहाँ स्वयं त्यति बेला नै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि यो कुरा भुल हुन गएको हो भन्ने कुरा स्वीकारिसकेको हुनाले मैले उहाँले नेपाली जनता सामु क्षमा याचना पनि गरिसकेको कारणले गर्दाखेरि त्यो अवस्थालाई मैले अहिले दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन।
हजुर।
तर त्यो भ्रमलाई र त्यसको दण्ड पनि नेपाली जनताले फेरि कमल थापालाई मकवानपुरबाट हराइ पनि सकेको छ। म यसलाई पनि प्रश्नता पार्न चाहन्छु, यसलाई कुनै लुक्ने नेपाली जनता अहिले पहिलाको समय जस्तो छैन यो कारणले गर्दा। तर अब चाहिँ साँच्चै देश हाँक्नलाई, राष्ट्र हाँक्नलाई र हिन्दू राष्ट्र कायम गर्नको लागि त अरू त अगाडि बढेको छैन। राज संस्थाको मुद्दा र माइन्ड लिएर अरू त अगाडि बढेको छैन। राज संस्था अहिले राप्रपाको एजेन्डा होइन, नेपाली जनताको एजेन्डा हो।
ए।
राप्रपाको एजेन्डा भनेको अहिलेको जुन तिनटै कुरा, सङ्घीयताको कुरा, राज संस्थाका कुरा, हिन्दू राष्ट्रको कुरा, यो हाम्रै पार्टीको मात्र एजेन्डा। कुनै पनि पार्टीले अहिलेसम्म राज संस्थाको विषयमा वकालत अन्य पार्टीले भन्न सके। नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र नेपालको चाहिन्छ भनेर शशाङ्क कोइरालादेखि लिएर जुन उहाँका जुन अन्य चाहिँ उहाँका नेताहरूले पनि भनिसकेको कुरा, अब सङ्घीयता फेल भयो भन्ने कुरा त सुरुकैदेखि सङ्घीयता हुँदैन भन्ने कुरा त राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसीले भन्दै आएको कुरालाई पनि छ। तर हिन्दू राष्ट्र पनि, राज संस्था पनि र अर्को सङ्घीयताको पनि तिनटै म्यान्डेट, तिनटै एजेन्डा बोकेको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र मैले तपाईँलाई के पनि भन्नुपर्छ भने त्यही 62 63को जनता पनि ओर्लिएको, त्यही बेलामा साइकाल ठिक भएन भनेर जनता नै ओर्लिएको हो। त्यति बेला त्यही आधारमा पनि नेपाली जनताले चाहिँ गणतन्त्रलाई चाहिँ भोट हालेकै हो। तर अहिले समय सन्दर्भ आवाज त्यही जनता हो, नेपाली जनता। मैले अघि नै तपाईँलाई कोट्याइसकेँ, भनिसकेको छु, नेपाली जनता कुनै पार्टीको दास होइन, कुनै पार्टीको पेवा होइन भनेर भनि नै सकेको छ। जनता सबैभन्दा ठुलो हो।
ल त्यसो हो भने हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, मेरो कार्यकालमा राजाको कुरा गर्दै नगर्नुहोस्, कुनै पनि हालतमा राज संस्थाको पक्षधरहरू राजावादीहरूलाई म सडकमा ढिम्किन दिन्न, उनीहरूको उद्देश्य पुरा हुन दिन्न भनेर भन्नुभएको छ।
त्यसकारण हजुर,
प्रधानमन्त्रीको भनाइलाई चुनौती दिएर सडकमा मुठभेड गर्न सक्ने हिम्मत र क्षमता छ तपाईँहरूसँग?
नेपाली जनता ठुलो कि प्रधानमन्त्री ठुलो? नेपाली जनताको जता आवाज ठुलो त्यही हो नि। त्यसकारण अहिलेको अवस्थामा प्रधानमन्त्रीको बारेमा कोट्याउने, प्रधानमन्त्रीको बारेमा विश्लेषण व्याख्या गर्नु जरुरतै छैन। समय आएपछि तस्बिर आफै बोल्छ भने जस्तै अहिले होइन, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नेपाली जनता भन्ने ठुलो प्रधानमन्त्री हो होइन नि।
किन तपाईँहरू प्रधानमन्त्री मान्नुहुन्न ओलीलाई?
प्रधानमन्त्रीले आफ्नो पार्टीका आफ्ना कार्यकर्ता र आफ्नै दल त मिलाउन सकेको छैन भने अर्को विषयमा नेपाली जनताको बारेमा बोल्ने र नेपाली जनताको विषयमा बोल्ने हिम्मत उहाँलाई कहाँबाट दियो?
होइन, सत्ता र शक्तिको प्रयोग गरेर तपाईँहरूलाई दमाउन त सक्नुहुन्छ नि त उहाँले।
सत्ताको होइन, त्यही त भन्दैछु। यो त अहिले भोलि देख्ने त सायद एक किसिमको ग्रान्ड रिहर्सल हुनसक्छ। भोलिको हाम्रो शक्ति भनेको त रिहर्सल मात्र हुनसक्छ, टेलर मात्र हुनसक्छ। त्यसकारण नेपाली जनता र तपाईँलाई एउटा कुरा म उदाहरण के दिन चाहन्छु भन्दा, गुठी विधेयकको बेलामा माइतीघर मण्डलामा प्रस्तुत गरेको शैली एकदम साङ्केतिक तरिकामा र सभ्य र जुन छ सांस्कृतिकमयबाट नेपाली जनता, नेपाली आदिवासी सम्पूर्ण जुन उपत्यका नेवारवासीदेखि लिएर जुन आएको पनि यही केपी ओली गभर्मेन्टलाई चाहिँ शक्ति जुन तरिकाले प्रस्तुत गरेको पनि एउटा उदाहरण नजिर त छँदैछ।
हो हो, हजुर
त्यसकारण मैले यति मात्र भनौँ कि अहिलेको आजको शक्ति भनेको नेपाली जनताभन्दा ठुलो कोही पनि छैन।
हजुर
राज संस्था र हिन्दू राष्ट्र बोकेको पार्टी राप्रपा भनेर अब भनिराख्नु जरुरत पनि छैन। र देशमा सङ्घीयताको अभाव भइसकेको कुरा पनि मैले कोटाइराख्नु र भनिराख्नु पर्ने अवस्था पनि छैन। कथम कदाचित यदि सरकारले हामीप्रति यदि बल, यदि त्यस्तो किसिमको शक्ति प्रयोग गर्यो भने त्यसको मात्र होइन, यदि त्यस ठाउँमा कुनै दमन हुन गएको खण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको जुन शक्ति प्रदर्शनमा जुन किसिमको जुन अवस्थालाई मध्यनजर गरेर मुकाबिला गर्दाखेरि त्यसको जिम्मेवार पनि राज्य नै हुन्छ। त्यसकारण म तपाईँको लोकप्रिय यस च्यानलबाट पनि भन्न चाहन्छु, त्यसकारण यो अहिले हाम्रो दम, हाम्रो शक्तिलाई हाम्रो कमजोरी जस्तो ठानेर उहाँले केलाउन थाल्नु भनेको उहाँ आफैले आफ्नो, अब म धेरै प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री बारेमा कोट्याउन चाहन्न, त्यसकारण म यति मात्र भनौँ, उहाँको आफ्नो शैली र विवेक मात्र प्रयोग गर्नुहोस्, यतातिर बल होइन, उहाँले चाहिँ दिमागलाई सही ठाउँमा प्रयोग गर्नु, यति मात्र भन्न चाहन्छु।
हजुर
त्यसकारण हामी आजको शक्ति भने अत्यन्त, मैले अघि नै भने, बाजागाजासहित झाँकीहरूसहित, जुन किसिमको ब्यानरहरूसहित, जुन किसिमको आवाजहरूसहित यस विषयमा मैले भनिहालेँ।
हजुर
त्यसकारण हाम्रो आजको शक्ति भनेको स्पष्ट रूपमा आफ्नो शैलीबद्ध रूपमा अनुशासित तरिकाले ब्यानरसहित हाम्रो आफ्नो किसिमको पार्टीले निश्चित तयार गरेको नारासहित, तपाईँले म नारा पनि कथम कदाचित अन्य उताउलो किसिमको तरिका हुँदैन, हाम्रो आफ्नै तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीले
नेकपाका कार्यकर्ताले जुन राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्धलाई लिएर अनर्गल ढङ्गबाट नाराबाजी गरे, त्यस्तो नाराबाजी तपाईँहरूको जुलुसमा हुँदैन।
त्यस्तो नारा हामीले जरुरतै छैन। हामी त्यस्तो पद्धतिमा छैन। हामी भनिहाल्यो नि अनुशासित भई हाम्रा कार्यकर्ताहरू, हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी भनेको अत्यन्त हामी समय, परिस्थिति र इमान्दारीलाई कायम गरेर हामीले हाम्रो पार्टीले तयार गरेका मूल नाराहरूलाई मात्र प्रयोग गरेर हामी चाहिँ आज प्रदर्शन गर्नेछौँ।
प्रधानमन्त्रीले अर्को पनि के भन्नुभएको छ भने राजावादीहरू दिवा सपना देखिरहेका छन्, दिवा सपना देखेर समयको बर्बादी गर्दैछन्, युवाहरूलाई आम नागरिकहरूलाई गरी खान नदिएर सडकमा ल्याएर अवरोध गर्दैछन् भनेर भन्नुभएको छ।
होइन, अब अहिले प्रधानमन्त्रीले जुन किसिमको उहाँलाई त एक किसिमको मलाई त के माया पनि लाग्छ भने उहाँलाई दुर्दशा, उहाँलाई जुन किसिमको टर्चरले उहाँले आजभोलि बरबराउन थालेका कुराहरूलाई सम्झिँदा मलाई त अत्यन्त माया पनि लाग्छ।
ए भने तपाईँहरूले दिवा सपना देख्नु भएन, प्रधानमन्त्रीले चाहिँ दिउँसै बरबराउन थाल्नुभयो।
उहाँ आफै उहाँको स्वास्थ्यताको लागि उहाँको सही तरिकाले, विवेक तरिकाले मात्र उहाँले प्रयोग गर्नु। हाम्रो विषयमा उहाँले टाउको दुखाउनु पर्ने जरुरतै छैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, नेपाली दाजुभाइ दिदीबहिनीभन्दा ठुलो प्रधानमन्त्री पनि होइन। त्यसकारण मैले भन्न खोजेको कुरा के भने हामी दियो सपना होइन, हाम्रो मूल म्यान्डेट सहित एजेन्डा सहित अगाडि बढेको हो। विगतका दिनमा पनि सबैले चाहिँ गणतन्त्र गणतन्त्र ठिक भनेर भन्दाखेरि हाम्रै पार्टी मात्र राज संस्था ठिक हो भनेर 2062, 63, 50, 64 सालको चुनावमा पनि राज संस्थै ठिक भनेर हामी उत्रिएको पार्टी हो। त्यसकारण अहिलेको प्रधानमन्त्रीको कुरा त छोडिदिनु, विगतका देख्ने हाम्रो एजेन्डाबाट एक इन्च पनि तल माथि नभएको पार्टीको हुनाले प्रधानमन्त्रीज्यूले यस विषयमा उहाँले टाउको दुखाइ गर्नुपर्ने जरुरत छैन। बरु सकेसम्म देशलाई शान्ति, देशलाई राष्ट्रलाई बच्न र बचाउनको लागि हाम्रा एजेन्डाको विषयमा सहकार्य विषयमा बरु आवश्यक सल्लाह र सहमतिबाट नेपाललाई वास्तविक राज संस्था र हिन्दू राष्ट्र कायम गर्नमा चाहिँ उहाँले हाम्रा आवाजहरूलाई समेत सुनेर चाहिँ समर्थन पो गरिदिनुहुन्छ। किनभने उहाँलाई त आजभोलि त अलि ठिक परिस्थिति त छैन। दुई तिहाईको दम, दुई तिहाईको पनि उहाँले आफैले पनि म अब गर्न सक्दिनँ, नेपाली जनतामा जाने भनेर उहाँ आफैले भन्नुभएको, अरू कसैले तैँले प्रधानमन्त्री राजीनामा दियो भनेर होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चल्न चलाउन नदिएको कहाँको हो त्यो पनि मैले यस विषयमा व्याख्या गरिराख्नु परेन। त्यसकारण उहाँले कुनै पनि तपाईँलाई फिल्मको अन्तिममा एउटा क्लाइमेक्समा चाहिँ एकदम जुन रोल आउँछ नि, क्लाइमेक्स पछाडि के हुन्छ र यो क्लाइमेक्सको चाहिँ सिजन हो कि क्लाइमेक्सको अवस्था पुगेको हो कि भन्ने मलाई लागिरहेको।
ल अब हामी यो कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा बताउनुहोस्, तपाईँहरू राजा र राज संस्था फर्काएर छाड्ने होइन त?
राजा राज संस्था हामी कुनै पनि हालतमा यो नेपाललाई हिन्दू राष्ट्र कायम गरेर छाड्छौँ र राज संस्था कुनै पनि हालतमा हामी फर्काएर छाड्छौँ। यस कुरामा हाम्रो कुनै यस विषयमा अरू कुनै पनि यस एजेन्डाभन्दा हामी तलमाथि हुन सक्दैनौँ र नेपाली जनताले यसको लागि जस्तै किसिमको त्याग र बलिदान दिन परे पनि हामी तयार छौँ र त्यसको लागि हामी मुकाबिला मात्र होइन, नेपालमा राष्ट्रियता र स्वाधीनताको लागि राज संस्था र हिन्दू राष्ट्र कायम गरेर छाड्छौँ।
राजा ज्ञानेन्द्र सवार बग्गी कहाँ पुग्यो? कहिले आइपुग्छ दरबारमा? कहिले श्रीपेच लगाएको हेर्न पाउँछन् आम नागरिकले?
छिट्टैभन्दा छिट्टो नारायणहिटी सफा गर्दै गरे हुन्छ। छिट्टैभन्दा छिट्टो नारायणहिटीमा अब समय धेरै लागि जरुरत छैन। अब नारायणहिटी सफालाई गरेर छिट्टोभन्दा छिट्टो निर्मल निवासबाट चाहिँ नारायणहिटीतिर आउनेको दिनमा छिट्टै आउँदैछ। यो मलाई के लाग्छ भने 72 सालमा नेपाल चाहिँ नेताहरूलाई संविधान बनाउन मन लागेको थिएन। 72 सालमा एकचोटि चाहिँ भूकम्प गए पछाडि चाहिँ संविधान बन्यो, त्यो इच्छाले बने होइन, भूकम्प गए पछाडि बाध्य भएको संविधान। अब यो कोरोनाको यो समयले चाहिँ यो कोरोनाले त्यो संविधानलाई चाहिँ पखालेर अब चाहिँ अर्कै तरिकाको चाहिँ सिर्जना हुन लागेको एउटा चाहिँ शुभ सङ्केतको रूपमा हामीले लिएका छौँ।
भने
त्यसकारण हामी छिटैभन्दा छिटो दिन तिथिमिति भन्दा पनि समयलाई मूल्याङ्कन गरेर हामी चाहिँ नारायणहिटीलाई चाहिँ छिटोभन्दा राज संस्था फर्काउने तर्फमा चाहिँ हामी अगाडि बढेका छौँ।
त्यति सजिलै छोड्देलान् र गणतन्त्रका हिमायतीहरूले?
हो, तपाईँले सबैभन्दा यही बुझ्नु जरुर छ कि जम्मा 18-19 जनाको जुन चाहिँ ऊ पछाडि राजा ज्ञानेन्द्रले अन्य देशमा भए राज संस्था राजा छोड्दा चाहिँ कतै चाहिँ देश छोडेर निकालेर टाउको काटिएका उदाहरणहरू पनि छन्। राजाले म नेपाली जनताको नासो नेपालीलाई नै फर्काइदिन्छु भनेर उहाँले जुन शालीनता धैर्यता जुन गरेको, आखिर तपाईँले 17,000 मान्छे मर्ने र मराउने गरेको आएको पार्टीले चाहिँ के दियो भन्ने कुरा त जगजाहेर भइसकेको कारणले गर्दा मैले भन्न खोजेको नेपाली जनताले 62 63मा जुन तरिकाले नेपाली जनताले नै ज्ञान राज संस्थालाई फालेको हो, त्यही जनताले त्यही धार अनुसार नेपालमा राज संस्था आउनको लागि पनि कुनै गाह्रो छैन।
हजुर। जनताले अधिकार पाए नि।
त्यसकारण कसैले मेरो शक्ति र मेरो भन्ने दम नदेखा हुन्छ, सबैभन्दा बलवान नेपाली जनता भएको हुनाले त्यही आधारमा अब छिटोभन्दा छिटो राज संस्था फर्किन्छ भन्ने कुरामा तपाईँ फर्किन्छ मात्र होइन, छिटैभन्दा छिटो चाहिँ हामी उपलब्धिको रूपमा देख्न पाउँछौँ।
हुन्छ देवेन्द्र प्रधान सर, यहाँको महत्त्वपूर्ण समय जुन आज व्यापक प्रदर्शन गर्दै हुनुहुन्छ त्यसको बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीले महत्त्वपूर्ण संवाद गर्ने अवसर पायौँ, यसको लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
धन्यवाद। मलाई पनि आफ्नो केही कुराहरू तपाईँको च्यानल मार्फत केही कुरा राख्न मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण सदस्यहरूलाई समेत धन्यवाद दिन चाहन्छु र सञ्चारकर्मी मित्रहरूलाई पनि यो सुनौलो मौका, सुनौलो अवसरलाई चाहिँ मूल्याङ्कन गरेर, मूल्याङ्कित गरेर नेपाली जनतासम्म चाहिँ सुसन्देश पुर्याइदिन हुन अनुरोध गर्छु। नमस्कार।
हस्, thank you.